विराटनगरस्थित मोरङ कारागारमा सीपमुलक व्यवसाय सञ्चालनका लागि कारागार प्रशासनले व्यवस्था गरेपछि कैदीले व्यवसाय सञ्चालन गरेर आर्थिक स्रोत जुटाइरहेका छन्। कारागारभित्र कैदीबन्दीले टोपी, मुुढा र फर्निचरका सामग्री बनाउने गरेका छन्।
यसले हामीलाई यो सिप पहिले सिक्यौँ हामीले है, सिप सिकेर अहिले गर्दैछौँ र अहिले तपाईँको आफूले पनि सिक्यो, आफूले पनि त्यो पैसाले खर्च गरियो र घर परिवारलाई पनि अलिअलि पठाइयो। हामी त्यसरी यो गरिरहेको छौँ।
कारागारभित्रका 300 बढी कैदीहरू टोपी बुन्ने तथा मुुढा र फर्निचर बनाउने पेसामा संलग्न छन्।
यहाँनिर अब बसिन्जेलसम्मको दैनिक उपभोग्य वस्तुदेखि हर सामानहरू हामीले आफ्नो खुसीले किनेर जे मन लागेको चिजहरू आफूले लिने खाने कुराहरू अब लगाउने कुराहरूदेखि लिएर बचाएको पैसाहरू घर परिवारलाई सहयोग गरिन्छ र यसरी कुनै कुनै बेलामा यस्तै अब संस्थाहरूमा सहयोग गर्न पनि सहायता भइरहेको छ।
कैदीहरूले मासिक 10 देखि 12 हजार रुपैयाँ कमाउने गरेका छन्। प्रति हप्ता 100 मुुढा र 800सम्म टोपी कारागारमै अर्डर आउने गरेको छ। कैदीहरूको सिपलाई उपयोग गर्न कारागारमा गार्मेन्ट सञ्चालन गर्ने तयारी भइरहेको कारागारले जनाएको छ।
मार्केटमा पनि गइरहेको छ, राम्रो छ उहाँहरूको आम्दानी र थप अब यो वर्षमा एउटा गार्मेन्टको काम हुन सक्यो भने थोरै तालिम दिने सोच गरेका छौँ। विभागसित पनि मेरो समन्वय गरिरहेको छु, समन्वय भइरहेको छ र विभागले 1 लाख रुपियाँ बजेट छुट्याएको छ। त्यो चाहिँ मेसिन पनि एउटा उपलब्ध हुन सक्छ कि त्यहीबाट सकिन्छ कि भन्ने सोच राखेको छ।
कारागारमा बनेका सामग्रीहरू धरान, काठमाडौँ तथा स्थानीय बजारमा खपत हुने गरेको छ। बिनु तिम्सिना, मोरङ।